खान्छु, मैले खान्छु, यो नखाने गर्ने त।
माता र झाँक्रीको न्युमा ठगी धन्दा गर्दै खाइरहेकाहरूको पर्दाफास गरिदिइसकेपछि बेबिका केसीले हाम्रो चरित्र हत्या गरिन् भन्दै एकजना पाथिभरा माताको नाममा म पाथिभरा माता हुँ भन्दै ढुङ्गी गर्दै यसरी आइरहेका थिए भने आज विष खाएको सामाजिक सञ्जाल फेसबुक लाइभमा देखिएको छ। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोस्। ल हेरौँ त यी पाथिभरा माता भन्ने यी पुरुष तर कसरी माता भए, आज विष खाएको यो जस्ताको तस्तै। ल हेर्नुहोस् भिडियो।
खान्छु, मैले खान्छु, यो नखाने म खान्छु, म खान्छु। मैले देवीले नै न्याय गर्ने त। मैले कसैले पनि ठगेको छैन, मलाई हेर, मलाई।
साँच्चै खाएको कि नाटक हो? दर्शकवृन्द, भिडियो हेरेपछि तपाईहरुलाई के भन्न मन लाग्यो? साँच्चीकै भन्नुपर्दाखेरि यिनीहरू सबै सिधा सादा र अलिकति गरिबहरूलाई ठगी ठगी खान पल्केका यी ढाँटेहरू हुन्, डर तरास देखाएर। किनभने यिनीहरूसँग झाँक्री, यिनीहरूसँग माताको कुनै पनि शक्ति छैन भन्ने कुरो प्रष्ट यहाँबाट भन्न सकिन्छ। यदि यो माता भन्ने पुरुषसँग चाहिँ साँच्चीकै शक्ति थियो भने यसले विष नै खाने थिएन। आज विष खाएको नाटक गरेको हो कि साँच्चीकै विष खाएको हो, यो चाहिँ अब भगवान जानुन्। मैले चाहिँ सामाजिक सञ्जालमा भेटेको हो। तर दर्शकवृन्द, अहिले झाँक्री र मातालाई बदनाम गर्दै यिनीहरूले गर्दाखेरि आज साँच्चीकै असली झाँक्री र असली माताको पनि इज्जतमा दाग लागेको छ। अहिले नेपाल सरकारले यस्ता ढुङ्गी माताहरू र ढुङ्गी जति पनि झाँक्रीहरू छन् यिनीहरूलाई खोजी खोजी कारवाही नगर्ने हो भने हाम्रो देशमा गरिब जनताहरू अति ठगिरहेका हुन्छन्, किनकि यिनीहरू झाँक्री र माता हुँदै होइनन्। साँच्चीकै झाँक्री र माता थिए भने सामाजिक सञ्जालमा आएर यसरी बरबराउँदैनथे। उनीहरूको शक्ति आफ्नै ठाउँमा राख्थे भने उनीहरू गोप्य तरिकाले बस्थे र सारा समाजले थाहा पाइसकेपछि उनीहरू झाँक्री ओरिजिनल हुने थिए। तर यहाँनिर कुरा के छ भने सामाजिक सञ्जालमा आउने, भाइरल बन्ने अनि त्यस पछाडि सिधा सादा जनताहरूलाई डर तरास देखाएर अनि पैसा लुट्ने धन्दा गरिराखेको देखिन्छ। काठमाडौँमा एकजना प्रकाश भुजेल नामका झाँक्री डाक्टरसम्म नाम अगाडि लेख्न सफल भएका छन् दुनियाँलाई ढाँटेर। तर आज उनी आएर के भन्दैछन् भने यदि मलाई सक्नेलाई म उनलाई पनि सक्छु, आखिरी मेरा त 5-6वटा मिडिया छन्, म सकिँदा के हुन्छ र भन्दै देविका केसीमाथि उनले पनि दादागिरी देखाइरहेका छन्। दर्शकवृन्द, यी झाँक्रीहरूको अलिकति चर्ती कला देख्दा तपाईँलाई के लाग्छ र यी माता पाथिभरा माता भनिएका जो विष खाँदै गरेको तपाईँले भिडियो हेर्नुभयो नि, त्यो भिडियो के कारणले खाएका थिए, केसीले वेदिका केसीले के भनेका थिइन् भन्ने कुरो ल हेर्नुहोस् यहाँ भिडियो जस्ताको तस्तै।
जो ओरिजिनल झाँक्री हुन्छ, झाँक्रीको बुढी बोक्सी हुन्छ नै, 100% हुन्छ, 100%। तिमीहरू लेखेर राख। यो भिडियो कन्ट्रोभर्सियल हुन्छ, मलाई थाहा छ। म फेरि पनि भन्दैछु, महिला झाँक्री, केटी मान्छे कहिले झाँक्री हुँदैन।
साँच्चीकै पाथी भएर माता थियो भने यतिभन्दा खान्छ विष?
केटी मान्छे भयो भने बोक्सी हुन्छ कि त केही हुँदैन, त्यो माता सादा पनि हुँदैन। तिम्रो बाजेहरू एकदम बाजे बराजुदेखि त्यो विद्या पास भएर तिमीसँग आएको हो भने पनि, तिमीसँग त्यो विद्या आइसक्दा पनि झाँक्री भन्न मिल्दैन त्यसलाई।
समाजमा भएको कुरा उसले निकालेको छ। साँच्चीकै शक्तिशाली माता हो भने विष खान्छ?
केटी मान्छे भनेको बोक्सी हुन्छ, झाँक्री हुँदैन। कि त गाईको, कि त बाघको, कि त गैँडाको, कि त हात्तीको, यो चारवटा जीवको छालाको ढ्याङ्ग्रो हुनुपर्छ। हो, त्यो हुन्छ ओरिजिनल झाँक्रीसँग।
आफ्नै शरीरमा माता छ भने
अर्को मान्छेको करङको हड्डी अथवा चौरी गाई, जसलाई हामी याक भन्छौँ, याकको करङको हड्डीको माला हुन्छ।
यसरी विष खाँदैन। यो ढुङ्गी हो, ढुङ्गी।
पाँचौँ नम्बरमा मान्छेको खुट्टाको या हातको हड्डी हुन्छ नि, जसले यस्तो आवाज निकाल्न मिल्छ प्याँ गरेर, हो त्यो हुन्छ।
बेबिका केसीले बोक्सी भन्ने शब्द बोल्नुहुन्थेन।
यो पाँचवटा कुरा तिमीसँग छ भने तिमी ओरिजिनल झाँक्री हो।
यो कानुनमा पनि अहिले वर्जित छ।
र फेरि पनि भन्दैछु, महिला कहिले झाँक्री हुन सक्दैन।
तर एउटा पुरुष माता कहिले पनि बन्न सक्दैन।
महिला हुने भनेको बोक्सी हो। यदि बोक्सी अहिलेको जमानामा पनि बोक्सी सोक्सी हुँदैन भन्छौ भने झाँक्रीहरू पनि हुँदैन।
यो कुरोमा सरकारको ध्यान जाओस्।
झाँक्री र बोक्सी भनेको यस्तो हो, नङ मासु हो, नङ हुने मासु नहुने अथवा मासुले नङ नहुने भन्ने हुँदैन।
पाथी भएर माता अरे त्यो पनि।
जो ओरिजिनल झाँक्री हुन्छ, झाँक्रीको बुढी बोक्सी हुन्छ नै, 100% हुन्छ, 100%।
पाथी भएर माता शक्ति थियो भने आज विष खान्थ्यो यसले?
तिमीहरू लेखेर राख। यो भिडियो कन्ट्रोभर्सी।
यस्ता फटाहरूलाई त सरकारले नेपालमा भएका यस्ता फटा गरेर चाहिँ हामी माता हौँ, हामी झाँक्री हौँ भनेर चाहिँ झुटो भ्रम फैलाएर सिधा सादा जनता लुट्नेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यसमा चाहिँ बेबिका केसीलाई मेरो साथ सम्पूर्ण छ। हो दर्शकबिन, भिडियो हेर्नुभयो होला, तपाईँहरूलाई भिडियो हेरेपछि कस्तो लाग्यो? यी सबै ढुङ्गी हुन्, किनकि साँच्चीकै ओरिजिनल झाँक्री ओरिजिनल माताहरूले भनेको यस्तो काम कहिले पनि गर्दैनन् र यसरी बिख पनि खाँदैनन् अनि सामाजिक सञ्जालमा आउँदै आउँदैनन्। हो दर्शकबिन, झाँक्री हुन्छ, शक्तिशाली पनि हुन्छन्, उनीहरूसँग विद्या ज्ञान हुन्छ, माताहरू हुन्छन्, महारानी हुन्छन्, तर माता महारानीहरू यसरी सामाजिक सञ्जालमा आएर चर्ती कला देखाउँदैनन्। त्यस कारणले गर्दाखेरि यो वेदिका केसी भन्ने बहिनीले उठाएका कुराहरू सत्य छन् र यो कुरालाई चाहिँ नेपाल सरकारले ध्यान दिएर छानबिन गरेर जति पनि ठगेर बसेका छन् साधु सन्त ठग्दै जनतालाई, यिनीहरूलाई कडाभन्दा कडा कारवाही गरेर कुन शक्तिवाला माता हुन्, कुन शक्तिवाला झाँक्री हुन्, उनीहरूलाई मात्रै हाम्रो देशमा स्थान दिनुपर्छ, नत्र भने यी ठग्नेहरूलाई भाटा हान्दै घर पठाउनु पर्ने हुन्छ। किनकि झाँक्रीको नाममा ठग्ने अनि त्यहाँबाट सिधा सादा जनतालाई डर त्रास देखाएपछि जनताहरू त हो न हो, मान्छेहरू त हो न हो भनेर भर पर्छन्। त्यस कारणले गर्दा नेपाल सरकारलाई यो कुरामा एकदमै ध्यान दिएर चाहिँ अथवा कानुनै बनाएर भए पनि छानबिन गरेर जति पनि मठ मन्दिर लगायत झाँक्री कुटीमा बस्ने माताहरू छन् सबैलाई छानबिन गरेर उनीहरूको शक्ति छ भने उनीहरूलाई अझै पनि ठाउँ बनाएर कुटी बनाएर राख्नुपर्छ। तर शक्ति बिना त्यत्तिकै ओइ हातमा पुइफुट्टा भन्दै आएर चाहिँ ठग्न बसेका ठगी धन्दा गर्नेहरू छन् भने उनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई